शवको हेर्दाखेरि तपाईँको उसको बडी हेर्दाखेरि चाहिँ तीन भागमा विभाजित गरिएको थियो। जस्तै घुँडामुनि छुट्टै थियो, अनिखेरि यो घाँटीभन्दा माथिको भाग छुट्टै थियो, टाउको जिउ छुट्टै थियो। यहाँ चाहिँ हाम्रो पसल अगाडि भेटिएको भनेको चाहिँ बडीको पाटो, टाउको र खुट्टा भेटिएको चाहिँ भनेको तपाईँको 300 मिटर अगाडि यो कुकुरको थ्रोबाट चाहिँ कुकुरले झोला पक्रेर जेब्रा झोलाभित्र चाहिँ त्यसरी भेटेको। हल्ला खल्लामा चाहिँ हाम्रो यहीँ माथि बस्ने दाई, मेरै ठ्याक्कै माथि बस्ने दाईले 1 बजे भ्वाक्क आवाज सुन्नुभयो है। आवाज सुन्दाखेरि अनि यसो बाहिर हेर्नुभयो, आवाज सुनेर बाहिर हेर्दा काहीँ केही पनि देखिएन, के सुनसान देखियो। अनि उहाँ चाहिँ आफ्नै तरिकाले फेरि सुत्नुभयो। सुरुमा देख्दाखेरि त जब विदेशबाट आउने मान्छेले कार्गो ब्याग चाहिँ भिरेर आएर ट्याक्क राखेको जस्तो अवस्थामा राखेको थियो, टक्क लाएर त्यो एकदम सेफ्टी तरिकाले कार्गो ब्यागलाई टक्क त्यो हाइटमा राखेको थियो, इँटाको हाइटमा।
हजुर
अनि त्यसमाथि चाहिँ कार्गो ब्यागमाथि चाहिँ तपाईँको त्यो प्लास्टिकको 30 किलोको झोला दुईपट्टिबाट चाहिँ ऱ्याप गरेर त्यो झोलामाथि चाहिँ तपाईँको नाम्लोको पाता र त्यो बच्चाहरूले त्यो डोरी खेल्ने स्पिकिङको त्यो डोरी हुन्छ नि सर, त्यो डोरीलाई चाहिँ र त्यो एउटा के कपडालाई चाहिँ आधार बनाएर नाम्लो बनाएको थियो। त्यही नाम्लो।
ठिक छ, जाउँ। तपाईँ खिच्ने हो, जाउँ है। यहाँ सर र खिच्दै खिच्दै त्यहाँसम्म आउनु ल। दर्शक पनि यति बेला हामी घटनास्थलमा आइपुगेका छौँ र गैराती गङ्गबु चोक नजिकै एउटा अत्यन्तै डरलाग्दो घटना घटेको छ र शङ्कास्पद व्यक्ति यानि कि पहिचान नखुलेको व्यक्ति जसलाई टुक्रा टुक्रा पारेर चाहिँ कम्मर एकापट्टि, टाउको एकापट्टि र खुट्टाहरू एकापट्टि गरेर फालिएको अवस्थामा फेला परेको थियो र प्रहरीले यसलाई मुजुल्का उठाएर अनुसन्धान अगाडि बढाएको छ। र तपाईँले देख्नुहुन्छ करिब जिउ फालिएको 300 मिटर अगाडिपट्टि घरको यो एउटा बाटोको छेउमा, घरको चाहिँ वालकै छेउमा तपाईँले खनेर पुरेको अवस्थामा प्रहरीको अनुसन्धान गर्ने कुकुरले भेटाएको थियो। उनको खुट्टा पुरिएको ठाउँ यहाँ देख्नुहुन्छ, दुईवटा खुट्टा पुरिएको ठाउँ, त्यसपछि टाउकोलाई त्यहाँपट्टितिर लगेर पुरिएको थियो भन्ने जानकारी प्राप्त भएको छ। अत्यन्तै डरलाग्दो घटना घटेको छ। यो घटना कसरी घट्यो र कसले घटायो यो बारेमा प्रहरीले केही बोल्न मानेको छैन, तर अनुसन्धानलाई निकै कडाइका साथ अगाडि बढाएको हामीलाई जानकारी प्राप्त भएको छ। अन्दाजी 45 वर्षीय चाहिँ मङ्गोलियन फेसको व्यक्ति जो चाहिँ नि टुक्रा टुक्रा अवस्थामा फेला परेका थिए र रगतको खोलाई बहेको अवस्था थियो र यसलाई प्रहरीले भर्खरै मात्र मुजुल्का उठाएर अगाडि बढिसकेको छ। र तपाईँलाई देखाउन चाहन्छु यो खुट्टा भएको ठाउँ, त्यसपछि यतापट्टि टाउको भएको ठाउँ तपाईँलाई देखाउन चाहन्छु। यसरी टुक्रा टुक्रा पारिएर फालिएको छ। एउटा मानवीयता हराउँदै गएको हो कि यो देशमा भन्न पनि सकिन्छ। यसरी दिन दहाडै काठमाडौँ जस्तो ठाउँमा यस्तो घटना गर्छ भने चाहिँ दूर दराजमा के होला त्यो अनुमान लाउन सकिने अवस्था छैन। र हामीलाई प्राप्त गोप्य जानकारी अनुसार करिब 8-9 जनाको समूहले गए राति करिब 1 बजीतिर जुन चाहिँ साङ्घातिक आक्रमण गरी केही रिसिबी को कारण साङ्घातिक आक्रमण गरी तिनलाई चाहिँ धुजा धुजा बनाएर यसरी फालिएको भन्ने हामीलाई चाहिँ खबरहरू प्राप्त भएको छ। र परपट्टि जिउ फालिएको ठाउँमा जुन झाडी छ, झाडीमा फाल्न जाँदै गर्दाखेरि कसैले थाहा पाएपछि त्यहाँ लगेजमा उनको जिउलाई हालेर छोडिएको अवस्थामा बिहान स्थानीयवासीहरूले प्रत्यक्षदर्शीहरूले देखेका थिए। र घटनाको बारेमा हामी तपाईँहरूलाई पल पलको ताजा अपडेट दिइरहेका छौँ र फलोअप रिपोर्टहरू पनि प्रस्तुत गरिरहेका छौँ। यस्तो घटना कतै पनि नघटोस् र नेपाली जनताको जीवधनको रक्षा नेपाल सरकारले गर्नैपर्छ र प्रहरी प्रशासनलाई हामी यही नै भन्न चाहन्छु। हस् त, धन्यवाद। दर्शकबिन, गैराती गङ्गबु चोकमा एउटा चाहिँ शव टुक्रा टुक्रा अवस्थामा भेटिएको थियो र बिहानै भेटिएको थियो। शव भएको ठाउँमा हामी आइपुगेका छौँ र तपाईँले चाहिँ हामी प्रत्यक्षदर्शीसँग कुराकानी गरिरहेका छौँ। राति कति बजीको घटना त्यो हामीलाई थाहा भएको छैन, तर चाहिँ जिउ झोलामा टाउको खोलामा भने जस्तै गरी जिउ चाहिँ सोकेसमा र यसको 300 मिटर अगाडिपट्टि टाउको चाहिँ भेटिएको थियो भन्ने खबरहरू प्राप्त भएको थियो। एक्सक्लुसिभ खबर तपाईँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ। यो घटनाको बारेमा विस्तृत जानकारी गराइदिनुहोस् न, के हो?
हजुर, यो घटनामा चाहिँ मैले बिहान 5:30 पसल खोलेँ। हजुर, पसल खोल्दाखेरि यहाँ एउटा ट्याक्सी आएर बसेको थियो। हामीले खासै त्यो टाइममा त केही देखेनौँ। केही टाइम त्यसैको केही टाइम 10-15 मिनटको अघि पछि चाहिँ तपाईँको लगभग मैले कस्टमरलाई सामान डिल गर्दै थिएँ। त्यो पिरियडमा यहाँबाट ट्याक्सी निक्लेर हिँड्यो। ट्याक्सी निक्लेर हिँडेपछि शङ्कास्पद यहाँ चाहिँ तपाईँको लगेज भेट्यो। देखेपछि हामीलाई त्यहीँबाट डाउट भयो। अनि मैले ग्राहकलाई सहित भने, दाइ त्यहाँ के देख्यो त्यस्तो, त्यो फोहोर फ्याले हो कि के हो गएर हेरौँ न भन्यौँ। भनेपछि आएर हामीले हेऱ्यौँ, हेर्दाखेरि लगभग हामीले टाढैबाट हेऱ्यौँ, त्यो झोला छोएनौँ, ब्लड बगिरहेको थियो। शङ्कास्पद त्यस्तै मान्छे नै यहाँभित्र मान्छे नै पोको पारेर फ्यालिएको होला भनेर हामीले त्यसैको आधारमा चाहिँ हामीले पुलिसलाई तत्काल फोन गरेर बोलायौँ। हजुर,
तपाईँले देख्ने बेलामा कस्तो थियो त्यो शवको अवस्था?
हामीले सुरुमा देख्दाखेरि त जब विदेशबाट आउने मान्छेले कार्गो ब्याग चाहिँ भिरेर आएर ट्याक्क राखेको जस्तो अवस्थामा राखेको थियो, टक्क लाएर त्यो एकदम सेफ्टी तरिकाले कार्गो ब्यागलाई टक्क त्यो हाइटमा राखेको थियो, इँटाको हाइटमा।
हजुर,
अनि त्यसमाथि चाहिँ कार्गो ब्यागमाथि चाहिँ तपाईँको त्यो प्लास्टिकको 30 किलोको झोला दुईपट्टिबाट चाहिँ ऱ्याप गरेर त्यो झोलामाथि चाहिँ तपाईँको नाम्लोको पाता र त्यो बच्चाहरूले त्यो डोरी खेल्ने स्पिकिङको त्यो डोरी हुन्छ नि सर, त्यो डोरीलाई चाहिँ र त्यो एउटा के कपडालाई चाहिँ आधार बनाएर नाम्लो बनाएको थियो। त्यही नाम्लो त्यसैमा थियो।
भनेपछि घटनाको प्रकृति हेर्दा के भन्न सकिन्छ? तपाईँले के जान्नुभयो, के देख्नु?
घटनाको प्रकृति हेर्दाखेरि चाहिँ तपाईँको यो को चाहिँ अब बडी चाहिँ यहाँ भेटिएको छ, टाउको चाहिँ 300 मिटर अगाडिको चौरमा भेटिएको छ। अब त्यो देख्दाखेरि चाहिँ यो सब चाहिँ कुनै ठाउँ या कुनै कोठा रुमभित्र या कुनै हात हतियार भएको मासु काट्ने त्यस्तै त्यस्तै हरेक हुन्छ नि हतियारहरू, ठुल्ठुला हतियारै भएको ठाउँमा चाहिँ काटेर खसी रेटे चाहिँ रेटेर ल्याएर टाउको माथि र टाउको मुनिको भाग चाहिँ छुट्याएर चाहिँ ल्याएर यहाँ फ्याँकेको छ। त्यसमा चाहिँ तपाईँको 10-8 जना केटाहरूको मिलीमतोमा चाहिँ हुनपर्छ जस्तो लाग्छ मेरो।
तपाईँले त्यो शवलाई देख्दाखेरि कस्तो चकना चकना पारिएको थियो या के थियो?
सबको हेर्दाखेरि तपाईँको उसको बडी हेर्दाखेरि चाहिँ 3 भागमा विभाजित गरिएको थियो। जस्तै घुँडामुनि छुट्टै थियो, अनिखेरि यो घाँटीभन्दा माथिको भाग छुट्टै थियो, टाउको ऊ जिउ छुट्टै थियो। यहाँ चाहिँ हाम्रो पसल अगाडि भेटिएको भनेको चाहिँ बडीको पार्ट हो। टाउको र खुट्टा भेटिएको चाहिँ भनेको तपाईँको 300 मिटर अगाडि यो कुकुरको थ्रोबाट चाहिँ कुकुरले झोला पक्रेर जेब्रा झोलाभित्र चाहिँ त्यसरी भेटेको हो सर।
रातको कति बजी भएको होला घटना अनुमानित?
यो जहाँसम्म लाग्छ सर, यो रातिको टाइमको त हामीलाई थाहा नै भएन, हामी मध्ये निन्द्रामा थियौँ। अब जहाँसम्म यहाँ 3 बजे रातिबाट त हाम्रो यहाँ तरकारी लिन जाने दिदीहरूको चलपल हुन्छ, गाडी यहीँ अगाडि हुन्छ। त्यो जहाँसम्म लाग्छ 11 बजे पछाडि 2 बजे अगाडिको बिच मध्य रातमै हुनुपर्छ सर।
राति त्यस्तो हल्ला खल्ला त्यस्तो सुनिएन।
जस्तो
हल्ला खल्लामा चाहिँ हाम्रो यहीँ माथि बस्ने दाई, मेरै ठ्याक्कै माथि बस्ने दाईले 1 बजे भ्वाक्क आवाज सुन्नुभयो अरे। आवाज सुन्दाखेरि अनि यसो बाहिर हेर्नुभयो, आवाज सुनेर बाहिर हेर्दा काहीँ केही पनि देखिएन, के सुनसान देखियो। अनि उहाँ चाहिँ आफ्नै तरिकाले फेरि सुत्नुभयो अरे।
त्यो शवलाई यहीँ ल्याएर फाल्नुपर्ने कारण चाहिँ के हुनसक्छ? तपाईँले के भन्नुहुन्छ?
त्यो त सर अब हामीलाई पनि खासै जानकारी त्यो त हुँदैन नै सर। अब उनीहरूले किन फ्याल्छन्, कसरी फ्याँक्छन्, जहाँसम्म लाग्छ मलाई यहाँ पछाडि चाहिँ ठुलो घारी छ सर होइन, यो घारीमा फ्याँक्ने हिसाबले उनीहरू आएको हुनसक्छ। अब यो जस्ता काराकुरो हुनसक्ला, आवाजले यहाँको छिमेकी उसलाई डिस्टर्ब होला भनेर चाहिँ उनीहरूले त्यो सम्भव नभएर यहीँ छोडेर गएको हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ
के भन्नुहुन्छ? यो घटना तपाईँहरूकै पसल अगाडि तपाईँहरूको टोल छिमेकमा भएको छ, यस्तो घटनाहरू काठमाडौँमा यस्तो घटना घट्छ भने दूर दराजमा के होला, के भन्नुहुन्छ तपाईँ?
सर। यो घटना भनेको त अहिलेसम्म हामीले यस्तो घटना घटेको देखेका पनि थिएनौँ, सुनेका पनि थिएनौँ। टाउको एकातिर, खुट्टा एकातिर, जिउ एकातिर, 3 भागमा यसरी छुट्याइयो। यो भनेको हाम्रो हिसाबले हाम्रो नै यो अब रातिको टाइममा हिँड्नुपर्दा सेफ्टी छैन सर होइन। अब हाम्रोतर्फ हाम्रो यहाँको टोलको नागरिकको हैसियतले हामीले भन्नुपर्दाखेरि चाहिँ तपाईँको यो टोलमा चाहिँ अलिकति सेफ्टी छैन। नगर प्रमुखको नि ध्यान जाओस्, टोल टोलमा चाहिँ सिसी क्यामेराको ऊ एउटा गल्लीमा एउटा मात्र भए पनि एउटा चाहिँ ऊ क्यामेरा फिट होस् होइन। अनि सुरक्षा पनि त्यही अनुसारले सुरक्षा निकायले नै अलिकति ध्यान दिनु पर्यो बिहान बेलुका रातिको टाइममा। अनि हामी हिँड्नेलाई चाहिँ राति 8-9 बजीसम्म त हाम्रो सर्वसाधारण जो मान्छे पनि हिँड्छ अलिकति सुरक्षित तरिकाले हिँड्नको लागि चाहिँ हामीलाई सुरक्षाकर्मीलाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति सेफ्टी चाहिँ सर्वसाधारणलाई चाहिँ दिनु पर्यो भन्न खोज्छु।
मृतकको अनुहार
शवको पहिचान भएको छ कि छैन अहिलेसम्म?
सबको पहिचान चाहिँ जहाँसम्म लाग्छ सर, अहिले 12 बजेसम्म पुलिसहरूले उठाएर लैजाने क्रममा चाहिँ अहिलेसम्म चाहिँ यो सब यो यहाँको भन्ने चाहिँ पत्ता लागेको छैन। तर मङ्गोलियन फेसको चाहिँ सब छ, तर अन्दाजी 40देखि 50 वर्षभित्र छ।
अन्दाजी कति उमेरको?
तर मान्छे गुरुङ, मगर, राई, लिम्बू र तामाङमध्ये एउटा जातिको चाहिँ हामीले आशंका गरिरहेका छौँ।
तपाईँले पनि हेर्नुभयो सबको, तपाईँलाई पनि यतै कतै देखेको अनुहार त लागेन?
हजुर, सबको हेऱ्यो फोटो।
जहाँसम्म लाग्छ सर त्यो मान्छे हामीले खासै देखाएको छैन, देखेको भए त राम्रैसित चिनिन्छ यो मान्छे भनेर हामीले सजिलै भन्न सकिन्छ नि। खासै अब हिँड्थ्यो होला, याद गरिएन होला, त्यही त हो नि।
के कारणले यस्तो घटना घटेको हुनसक्छ अनुमानित?
अब जहाँसम्म लाग्छ सर रिसिपी नै हुनुपर्छ जस्तो लाग्छ मलाई हिसाबमा, कि त जाँड रक्सी खाएर त्यसै ड्रग्सको मातमा गरे पनि हुनसक्छ, त्यही नै होला सर।
भनेपछि त्यहाँ पुग्नुभयो तपाईँ जहाँ टाउको र खुट्टा भेटिएको थियो त्यहाँ?
टाउको र खुट्टा भेटिएको ठाउँमा चाहिँ सर हामी अलि ओरे पुग्यौँ, त्यहाँ हामीलाई पुलिसले जान दिएन, हामीले झोलाइबाट मात्र निहाल्न पायौँ, त्यहाँ गएर चाहिँ हामीले डाइरेक्ट आँखाले हेर्न सकेनौँ, अलि ओरेबाट चाहिँ हामीले क्याच गऱ्यौँ सर, त्यही हो।
भनेपछि घटना जुन सब भएको ठाउँमा अहिलेसम्म कोही उनका आफन्त कोही आएको अवस्था थिएन। प्रहरीले त्यो मुचुल्का उठाउँदासम्म
अहिलेसम्म चाहिँ तपाईँको त्यसरी मेरो मान्छे यो यसरी हरायो यसरी भन्ने हिसाबले यहाँ चाहिँ यो ठाउँमा चाहिँ अहिलेसम्म कोही पनि आइपुगेको छैन सर।
प्रहरीले कसरी रेस्क्यु गर्यो? तपाईँले खबर गर्ने बित्तिकै कति समय आइपुग्नुभयो, कसरी रेस्क्यु
प्रहरी त हामीले खबर गरेको त्यस्तै 5-7 मिनट 10 मिनटभित्रमा आइपुगेको थियो।
अनुसन्धान कसरी मुचुल्का उठाउनु कसरी अगाडि बढाउनु भयो तपाईँले देख्दाखेरि?
मुजुल्का उठाउँदा प्रहरीले आयो, हेऱ्यो, उसलाई पनि शङ्का थियो के यो झोलामा के छ भनेर। अब शङ्का भयो नि सर, बन्द झोलामा त के छ के छ। उसले नै हल्का खोलेर हेर्ने बित्तिकै हल्का देख्ने बित्तिकै मान्छेको बडी देख्यो, देखेपछि उसले छोडिदियो। अनि त्यही अनुसारको उहाँबाट उहाँहरूको माथिल्लो उसबाट सिआइडीहरू आउनुभयो, अनि त्यही अनुसारको मुजुल्का उठाएर यहाँ टोलतिरको मान्छेलाई सोधेर त्यही अब जानकारी हामी जस्तै हामीले पहिला देखेको मान्छेहरूलाई यसो हामीसित जानकारी लियो, त्यही अनुसारले मुजुल्का उठाएर ल।
तपाईँले देख्ने बेलामा भेट्ने बेलामा सब चाहिँ जस्तो आलो तातै थियो या चाहिँ नै सेलाइसकेको अवस्था थियो, रगत बगिरहेको अवस्था के थियो?
त्यो त सर अब झोलाभित्रको कुरा हो, हामीलाई आलो तातो भन्ने त खासै जानकारी भएन नै होइन। अब त्यो हेर्दै जाने क्रममा चाहिँ भर्खर रगत भर्खर बाहिर निक्लिँदै थियो।
रगत जमिसकेको अवस्था थियो या बगिसकेको?
हजुर, आलो तातै नै भनौँ न सर।
भनेपछि आलो तातै भेट्नु भयो।
बेलुकाकै घटना हुनसक्छ।
त्यो घटना चाहिँ अब 2 बजेभन्दा अगाडि 11देखि 2को बिचमा हुनुपर्छ भन्ने लाग्छ मलाई जहाँसम्म।
हुन्छ, हस्, thank you so much यो महत्त्वपूर्ण जानकारीको लागि।
हस् त, धन्यवाद।
धेरै धेरै।